दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। नेपालको संविधानले मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचनामा व्याख्या गरेपछि तीन तहका सरकारको परिकल्पना भयो। 7 प्रदेशमध्ये एउटा प्रादेशिक सरकार हो लुम्बिनी प्रदेश, जसले जनताको आधारभूत आवश्यकताका योजनादेखि विकास र समृद्धिका सपनाहरू कार्यान्वयन गरिरहेको छ। यसै क्रममा सरकारले विपन्न जनतालाई लक्षित गरी सञ्चालन गरेको जनता आवास कार्यक्रम लुम्बिनी प्रदेशमा प्रभावकारी र सफल देखिएको छ। दलित आयोगमा सूचीकृत दलितहरू, मुस्लिम र पिछडा वर्गलाई लक्षित गरेर अगाडि बढाइएको जनता आवास कार्यक्रमका लागि हालसम्म 1 अर्ब 86 करोड 76 लाख रुपैयाँ बजेट खर्च भएको छ। सुरक्षित भूकम्प प्रतिरोधी घर प्रदेश सरकारले बनाइदिएपछि लाभग्राहीहरू खुसी देखिएका छन्। रूपन्देही संवाददाता केशव भण्डारीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेशमा जनता आवास कार्यक्रमका लागि स्वीकृत कुल 7416 आवास मध्ये हालसम्म प्रदेशमा 5336 सम्पन्न भएका छन्। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको जनता आवास कार्यक्रमबाट 5336 आवास निर्माण सम्पन्न भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
लुम्बिनी प्रदेशमा जनता आवासका आवासहरू निर्माण गर्नको लागि नेपाल सरकारले 75, 77, 76मा 7416 आवास निर्माण गर्ने जिम्मेवारी हामीलाई सुम्पेको थियो। त्यो मध्ये हालसम्म 5336 आवासहरू निर्माण गरिसकेका छौँ। गत वर्ष वितरण, गत विगतमा वितरण गरे मध्ये 792वटा आवासहरू कर्मागत छन् र 1065वटा आवास यस वर्ष सम्झौता गरी निर्माण गर्ने गरी अगाडि बढाएका छौँ र टोटल चाहिँ 1857वटा आवास यस वर्ष कर्मा निर्माणाधीन हुनेछन्।
चालु आर्थिक वर्षमा प्रदेशमा 792वटा आवास निर्माणाधीन कर्मागत योजना रहेका छन्। हालसम्म प्रदेशको बाँकेमा 1124, बर्दियामा 867, रूपन्देहीमा 701, नवलपरासीमा 677, दाङमा 602 आवास निर्माण भएका छन्। यसैगरी कपिलवस्तुमा 362, गुल्मीमा 282, अर्घाँचीमा 147, प्युठानमा 176, रोल्पामा 191, पाल्पामा 136 र रुकुम पूर्वमा 51 आवास निर्माण सम्पन्न भएको पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय ग्रामीण तथा सहरी विकास महाशाखाका इन्जिनियर चुडामणि गौतमले जानकारी दिनुभयो।
235 आवास निर्माण गर्नले थप रकम प्राप्त भएमा हामीले तोकेको जिम्मेवारीको 7416 आवास निर्माण सम्पन्न हुनेछन्। यसरी निर्माण गर्ने कार्यका लागि प्रति आवास 3,50,000 रुपियाँ तोकिएको छ।
एक आर्थिक वर्षमा 3214 घर निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य थियो। त्यसअनुसार हालसम्म 5336 घर निर्माण सकेर हस्तान्तरण भइसकेको छ। केही घर निर्माण सकिए पनि ती घरमा शौचालय बन्न बाँकी रहेकाले हस्तान्तरण हुन पाएका छैनन्। आयोजना अन्तर्गत नवलपरासीको सुस्ता, गुल्मीको ठुलो लुम्पेक पहिरो विस्थापित, बर्दियाको गन्धर्व बस्ती, रोल्पाको सुनसरी पहिरो विस्थापित र बाँकेको एकीकृत विकास लगायतका स्थानमा धेरै आवास निर्माण भएका छन्। अति विपन्न परिवारका लागि जनता आवास कार्यक्रम अत्यन्तै प्रभावकारी हुँदै गएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
यसरी निर्माण गर्दा विपन्न, दलित, मुसलमान, पिछडिएका वर्गहरूका आवास निर्माण भई फुसको छानामा झुपडीमा बसेका व्यक्तिहरू फुसको छानाबाट झुपडीबाट मुक्त भएर टिनले छाना छाएको भूकम्प प्रतिरोधी हिसाबको सानै भए पनि सुरक्षित घरमा बस्न पाउने अवसर यिनलाई सिर्जना भएको छ। यसबाट लाभग्राहीहरू सन्तुष्ट छन्।
प्रदेशकै 12वटै जिल्लाका लागि रूपन्देही, पाल्पा, दाङ र बाँके स्थित सहरी विकास तथा भवन कार्यालयले आपसी समन्वयमा काम गरिरहेका छन्। प्रदेशमा पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रीको अध्यक्षतामा मन्त्रालयकै महाशाखा प्रमुख सदस्य सचिव र सबै मन्त्रालयका सचिवहरू समन्वय समितिमा सदस्य रहने व्यवस्था छ। आगामी वर्षका लागि प्रदेशका 1065वटा आवास योजना प्रस्ताव पास भई सम्झौता गरी कार्यान्वयनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा पठाइसकिएको छ।
हिजो भन्नु पर्दाखेरि हिजोको अवस्था होइन, खरले छाएको अब झुप्रो पनि थियो, अब गर्ने स्थिति पनि थिएन होइन। अब त्यही सिलाइ गरेर खाने, अब सिलाइले मात्रै अब खाना पनि धाउधाउ हुन्थ्यो भने अहिले अब सरकारले अब जे होस् यतिको घर बनाइदिनु भयो होइन, टिन लाएर अब दुई कोठाको भने यतिको घर बनाइदिनु भयो, जे होस् अहिलेलाई चाहिँ राम्रै छ भनौँ, खुसी लाग्छ।
दुःखै थियो नि त, खरको छाना त पानी चुहिने, सुत्न नमिल्ने थियो, रातभरि सुत्न पाइन्थेन। अहिले यतिको बनाएपछि जनता आवासले यति दियो, सरकारले त दिएपछि दिनुभयो। अहिले त धेरै आनन्द छ हामीलाई त, आनन्द बस्न पाइएछ। अब धेरै धेरै राम्रो छ, स्वर्गै हो भनौँ यति त। खरको छाना हुन्जेल चुहिएर न सुत्न पाइने, न राम्रोसँग बस्न पाइने, अनि यति बनाइयो, आनन्द छ, राम्रो छ।
सरकारले यत्तिको भए नि गराइदिनु भयो होइन, हामी गरिब दुखीलाई अरूको नि यस्तै गरेर गराइदिनु होला।
विगतमा स्वास्थ्य मापदण्ड पूरा गरेर निरन्तर समयमै काम गरेकाले चालु आर्थिक वर्षमा उल्लेख्य काम हुने प्रदेश सरकारको अपेक्षा छ। जातका आधारमा भन्दा पनि विपन्नता, अभाव र आवश्यकताका आधारमा तय गरिनुपर्ने सर्वसाधारणहरूको सुझाव छ। जनता आवास कार्यक्रमबाट घर पाएपछि लोपोन्मुख र अति विपन्न तथा सीमान्तकृत परिवार हर्षित भएका छन्।
जनताको आवासको अधिकारमा प्रदेश सरकारले लगानी गरेको छ। प्रदेशका 12 जिल्लाको लागि रूपन्देही, पाल्पा, दाङ र बाँकी स्थित सहरी विकास तथा भवन कार्यालयले आपसी समन्वयमा काम गरिरहेका छन्। आगामी वर्षका लागि प्रदेशभरका 1065वटा आवास आयोजनाको प्रस्ताव पास भई सम्झौता गरी कार्यान्वयनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा पठाइएको छ। प्रदेश सरकारको जनता आवास कार्यक्रमबाट दाङका स्थानीय दलित, मुस्लिम र पिछडा वर्गले पनि लाभ लिएका छन्। चुहिने छानोमा जीवन बिताइरहेका विपन्न समुदायले बलियो घर पाएका छन्। यस कार्यक्रमले आर्थिक रूपले अति विपन्न समुदाय प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। देशमा सङ्घीयता आएपछि स्थापना भएको प्रदेश सरकारले अहिलेसम्म दाङका विभिन्न स्थानमा बसोबास गर्ने विपन्नको घर निर्माण गरिदिएपछि लोपोन्मुख र अति सीमान्तकृत समुदायले खुसी व्यक्त गरेका छन्। दाङबाट संवाददाता दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लमही नगरपालिका वडा नम्बर 7 निवासी रामकली नेपालीको कच्ची घर थियो। बर्खामा सधैँ छानाबाट पानी चुइन्थ्यो। हावाहुरी लाग्दा छाना उडाउने डर। तर अब रामकली पक्की घरमा बसाइ सर्नु भएको छ। बर्खामा छानाबाट पानी चुइने समस्या समाधान भएको छ। जनता आवास कार्यक्रम मार्फत टिनको छानो भएको पक्की इँटाको गारो भएको घर बनेपछि पाहुना आउँदा पनि रात बिताउने ठाउँ भएकोमा रामकली खुसी हुनुहुन्छ।
घर नभएर पानी चोएर अनि पाहुना आए पनि अर्को घर सुताइ लाग्थ्यौँ, अनि खाना त दिन्थे, सुताउन कहाँ हो, के गरेर बसाल्ने हो भन्ने चिन्ता थियो। अब त जति पाहुना आए पनि ढुक्क छ। अब
लुम्बिनी प्रदेश सरकारले सहरी विकास तथा भवन कार्यालय दाङ मार्फत जनता आवास कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। जनता आवास कार्यक्रम मार्फत निर्माण भएका घरहरू लाभग्राहीलाई हस्तान्तरण गरिँदै आएको हो। प्रदेश सरकारले निर्माण गरेर घर हस्तान्तरण गरेपछि लाभग्राहीमा उत्साह छाएको छ।
के हुने, अब सानो घरमा आएर बसिया थियो नाखाबाट, अनि नाखा पनि त्यतिकै थियो, घर थिएन। अनि अहिले यतातिर आयो भने सानै घरमा बसेको थिएँ, त्यही भएर अहिले गर्दा त यहाँहरूले मेरो दुःख हेर्नुभयो।
आनन्द कानमा उठो हाले यसरी बसेको छु सर। पहिला कत्रो भित्केला छानो हावाले लग्देला, माथिबाट तारा देखेलान् भन्ने डर थियो सर। अब आनन्द भयो सर, बाँध्दासम्म आनन्द भएको छ सर मलाई।
झुप्रीमा बसेर अब दिनचर्या अब दुःखका साथ बिताइराखेका थियौँ। छोराछोरीलाई पालन पोषण गर्न ठिक्क हुन्थ्यो, हामी घर बनाउन सकेका थिएनौँ। अहिले यो सरकारले जनता आवास जनताको लागि घर बनाउने कार्यक्रम ल्याइदिएको हुनाले घर बनाइदिनु भयो सरकारबाट, अनि हामीलाई अहिले बस्नको लागि सजिलो भयो।
हामी बनाउन नसकेमा जनता आवासले गरायो। अरू परपाहुना आउँदाखेरि हामीलाई आराम भयो, सजिलो भयो।
दाङ जिल्लामा विगत 4 वर्षमा जनता आवास कार्यक्रम मार्फत 601 घर निर्माण सम्पन्न भएका छन्। आर्थिक वर्ष 2075-76मा 192 घर, आर्थिक वर्ष 2076-77मा 263 घर निर्माण भएका छन्। यसैगरी आर्थिक वर्ष 2077-78मा 35 घर निर्माण भएका छन्। आर्थिक वर्ष 2078-79मा 111 घर निर्माण भएका हुन्। चालु आर्थिक वर्षमा 178 घर निर्माणको चरणमा रहेका छन्। जनता आवास कार्यविधि तयार पारेर प्रदेश सरकारले पक्की घर निर्माण गर्ने योजना कार्यान्वयन गर्दै आएको हो। पक्की घरमा बसाइ सर्न पाएपछि विपन्न समुदायमा छुट्टै उत्साह छाएको छ।
घर छ, घर छाउनै नसक्ने बुढाबुढी बसेको छ, वृद्ध भत्ताले आफ्नो गुजारा चलाएको छ। अब घर चुहियो, त्यहाँ गएर माथि गएर दुई मुठा खर राखिदिने पनि आफ्नो बुता छैन, आफ्नो जाँगर छैन। अब त्यस्ता वृद्ध बुवा आमाहरूलाई अब के अरे नदीको ढिकमा, घारी, वनको घारीमा घर भएका मान्छेहरू, बच्चाहरू साँपले टोकेर घरकै एउटै घरका दुईजना तिनजना अब चाहिँ साँपले टोकेर मरेका त्यस्ता घटनाहरू भएका ठाउँहरूमा पक्की घरमा बस्दा अत्यन्त चाहिँ नि खुसी छौँ भन्ने कुराहरू भएको छ। र यसमा त्यही अनुसारको माग पनि अब चाहिँ बढ्दैछ जनतामा धेरै। अब यसरी सरकारले घर बनाइदिने रहेछ, घरै बनाइदिने सरकार, बाटो ल्याइदिने सरकार, बिजुली पानी ल्याइदिने सरकार, यस्तो सरकार भन्ने कुराले पनि अब जनताहरूमा एक किसिमको परिवर्तनको आभास हुन पाएको छ। अब जनताको जीविका, जीवनयापन गर्ने आम्दानी, आय स्रोतका कार्यक्रमहरू आएका छन्।
घर नभएका तर लक्षित वर्गभित्र नपर्ने अति गरिब तथा विपन्न नागरिकलाई पनि सुरक्षित घर निर्माण गरेर आवासको व्यवस्थापन गर्न सरकारले ध्यान दिनुपर्ने देखिन्छ।
नेपालको संविधानले उल्लेख गरेको विपन्नलाई आवासको सुविधा कार्यक्रम कार्यान्वयनको चरणमा छ। हजारौं घरहरू निर्माण भइसकेका छन् भने अझै घरहरू निर्माणको चरणमा छन्। यसमा सरकारको ठूलो बजेट खर्च भएको छ। लाभग्राही खुसी देखिएका छन्। प्रदेश सरकारले यो कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। लुम्बिनी प्रदेश सरकारले निर्माण अगाडि बढाएका प्रदेश स्तरीय सडक र पुलहरू सम्पन्न हुन थालेका छन्। प्रदेश सरकारको पहिलो 5 वर्ष अवधि सकिन लाग्दा विकास र पूर्वाधार निर्माणको परिणाम देखिन थालेको छ। प्रदेश स्थापना भएदेखि हालसम्म लुम्बिनी प्रदेशभित्र 345 किलोमिटर सडकको नयाँ ट्र्याक निर्माण भएको छ भने 1400 किलोमिटर सडक विस्तार भएको छ। झन्डै 1000 किलोमिटर सडक थप चौडा गर्ने काम पनि भइसकेको छ। यसै सन्दर्भमा प्रदेश सरकारले सुरु गरेको सडक, पुल र कलभर्ट लगायत निर्माणको अवस्थाबारे लुम्बिनी प्रदेशको भौतिक पूर्वाधार विकास निर्देशनालयका निर्देशक भीमार्जुन पाण्डेसँग रूपन्देही संवाददाता केशव भण्डारीले गरेको कुराकानी अबको पालोमा।
लुम्बिनी प्रदेश सरकार गठन भएपछि प्राथमिकता प्राप्त आयोजनाको रूपमा विभिन्न शीर्षकमा आयोजनाहरू कार्यान्वयन भइरहेका छन्, जसमध्ये प्रदेशका गौरव तथा प्रदेशका प्रमुख राजमार्गहरू भन्ने मुख्य दर्जाको सडक छ। त्यसै गरी अन्य प्रकृतिका सडकहरू पनि छन्, जस्तो प्रदेशको सुरुदेखिको एउटा नीतिगत निर्णयकै आधारमा सञ्चालन भएको स्थानीय तह पहुँच मार्ग भन्ने छ। यो प्रदेशका 109वटा स्थानीय तहका केन्द्रहरूलाई कालोपत्रे सडकले जोड्ने प्राथमिकता प्राप्त कार्यक्रमका रूपमा कार्यान्वयन गर्ने गरी प्रदेश सरकारले निर्णय गरेर अगाडि बढेको छ। त्यसै गरिकन उद्योग स्थल पहुँच मार्गका कार्यक्रमहरू छन्, कृषि सडक कार्यक्रमहरू छन्, सीमावर्ती क्षेत्रमा पिछडिएका बस्तीहरूलाई सीमा सडक कार्यक्रमबाट जोड्ने प्रदेश सरकारको नीति अनुसारका कार्यक्रम छन्, प्रमुख पर्यटकीय स्थलहरूमा पहुँच मार्ग पुर्याउने नीति अनुसार कार्यक्रम भइरहेका छन्। यसरी विस्तृत रूपमा एउटा योजनाबद्ध तरिकाले प्रदेश सरकारले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। यसका अतिरिक्त स्थानीय सडक पुल र झोलुङ्गे पुलका कार्यक्रमहरू पनि अगाडि बढाएको छ। यस्ता खालका कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। तथ्याङ्कगत रूपले भन्दा हालसम्मका उपलब्धिहरूमा करिब 435 किलोमिटर सडकको नयाँ निर्माण गरिएको छ, कच्ची सडकहरू सिर्जना भएका छन्। त्यसै गरिकन 1405 किलोमिटर सडकलाई चाहिँ स्तर वृद्धि के भन्छ त्यसलाई चौडा गर्ने काम भएको छ। त्यसै गरिकन 988 किलोमिटर सडकलाई चाहिँ हामीले ग्राभल स्तरको, जसलाई हामी खण्डा स्मिथ भन्छौँ, खण्डा स्मिथ स्तरको रूपमा स्तरोन्नति गरेका छौँ भने 749 किलोमिटर सडक चाहिँ हालसम्म प्रदेश सरकारले कालोपत्रे सम्पन्न गरेको छ। त्यसै गरी यी हाल कालोपत्रे सडक र अन्य सडकहरूलाई चाहिँ सर्वमौसमी बनाउनका लागि पुल पुलेसा, कलभर्ट कजवेहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। सडक निर्माण गर्ने क्रममा हालसम्म 3345वटा कलभर्ट, कजवे, हिमपाइप कलभर्ट आदि इत्यादिहरू चाहिँ निर्माण भएका छन्। कतिपय ग्रेड नमिलेको ठाउँमा इन्जिनियरिङ रिक्वायरमेन्टका हिसाबले आवश्यक भएको ठाउँमा सडक ढलान गरेर पनि सडकको निर्माण गरिएको छ। यस्तो सडक चाहिँ हालसम्म 32 किलोमिटर निर्माण सम्पन्न भएको छ। पहिलो 75-76 आर्थिक वर्षमा हामीले 5वटा सडक पुलहरू सम्पन्न गऱ्यौँ। दोस्रो आर्थिक वर्षमा त्यसपछिको वर्ष 76-77मा चाहिँ करिब 10वटा सडक पुलहरू सम्पन्न गऱ्यौँ। त्यसै गरिकन 77-78मा चाहिँ हामीले 17वटा सडक पुलहरू सम्पन्न गऱ्यौँ भने 78-79 आर्थिक वर्षमा 40वटा सडक पुल सम्पन्न गऱ्यौँ र यो आर्थिक वर्ष 79-80मा हालसम्म दाङमा एउटा र रूपन्देहीमा एउटा गरी 2वटा सडक पुल सम्पन्न गऱ्यौँ। यसरी प्रदेश सरकारले हालसम्म 74वटा सडक पुलहरूको सम्पन्न गरेको छ। त्यसै गरी हालसम्म 23वटा झोलङ्गे पुलहरूको निर्माण कार्य सम्पन्न गरेको छ। तथ्याङ्क रूपले यो अवस्था देखाउँछ। यसै गरी प्रदेशको जुन अघि मैले पनि भने यो प्रदेशको गौरवको योजनाको रूपमा लुम्बिनी प्रदेश सरकारले रामपुर कपरकोट सडकलाई प्रदेश गौरवको आयोजनाको रूपमा चाहिँ कार्यान्वयन गरिआएको हो। यसको कुल लम्बाइ करिब करिब 300 किलोमिटरको हाराहारीमा रहेको छ। यो 4 जिल्ला भएर पूर्व पश्चिम राजमार्गको रूपमा, प्रदेशको पूर्व पश्चिम राजमार्गको रूपमा कार्यान्वयनमा छ। पाल्पा, अर्घाखाँची, प्युठान र रोल्पा गरी यसले 4 जिल्लालाई समेट्छ। अर्को एउटा महत्त्वपूर्ण सडकको रूपमा प्रदेश सरकारले जुन बुटोलदेखि बेलायसम्मको सिद्धार्थ राजमार्गको सघन सवारी चाप भएको खण्ड छ, यसको विकल्प खोज्नुपर्छ भन्ने हिसाबले बेलबासदेखि बेथरी हुँदै मर्चबारको खैराघाटसम्म करिब 38 किलोमिटर बाटो पर्छ। यो सडकलाई प्राथमिकताका रूपमा 4 लेनको सडक, जसमा चाहिँ दायाँ बायाँ दुवैतिर फुटपाथ हुने गरिकन निर्माण कार्य अगाडि बढाएको छ। जसमध्ये बेलबासदेखि बेथरीसम्मको 21 किलोमिटर सडकको करिब फुटपाथ सहितको अस्फाल्ट कन्क्रिटको काम करिब सम्पन्न भएको छ। केही खण्ड मात्रै बाँकी छ भने बेथरीदेखि मर्चबारसम्मको 17 किलोमिटर मध्ये त्यहाँ दुईटा खण्ड छन्, तिनकुनेसम्म 10 किलोमिटर र तिनकुनेपछि खैराघाटसम्म 7 किलोमिटर गरेर 17 किलोमिटर हो। यो 17 किलोमिटर मध्ये तिनकुनेसम्मको 10 किलोमिटरमा 5 किलोमिटरको 4 लेनको फुटपाथ सहितको सडक निर्माणका लागि बहुवर्षीय यसअघि नै बहुवर्षीय ठेक्का कार्यान्वयनमा छ। यो चालु आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य छ। त्यसपछि तिनकुनेसम्मको थप 5 किलोमिटरको डिपिआर तयार भएर बहुवर्षीय आयोजना कार्यान्वयनको पर्खाइमा छ भने त्यसै गरी तिनकुनेदेखि खैराघाटसम्मको 7 किलोमिटर बाटोको पनि बहुवर्षीय कार्यान्वयनका लागि हामी प्रक्रियामा चाहिँ तयारी चरणका कामहरू गरिरहेका छौँ। यसै गरी प्रदेश सरकारको अर्को अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम स्थानीय तह पहुँच मार्ग हो। प्रदेश सरकारले 30वटा स्थानीय तहका पहुँच मार्गहरूलाई चाहिँ सुरुका वर्षदेखि कार्यान्वयनमा ल्याएको, विशेष गरी 75-76देखि हामीले निर्माणको काम प्रारम्भ गरेका हौँ यो प्रदेशमा। यो 30वटा स्थानीय तहका पहुँच मार्गहरूको स्तर वृद्धिका सन्दर्भमा हालसम्म 49.2 किलोमिटर कालोपत्रे सडक हामीले सम्पन्न गरिसकेका छौँ। चालु आर्थिक वर्षमा यसअघि भएका बहुवर्षीय ठेक्काको आधारमा 129.6 करिब 130 किलोमिटर बाटो चाहिँ कालोपत्रे सम्पन्न गर्ने हाम्रो लक्ष्य छ भने बाँकी काम चाहिँ क्रमशः प्राथमिकताका आधार र बजेटका आधारमा चाहिँ बहुवर्षीय कार्यान्वयन गरेर स्थानीय तह पहुँच मार्गलाई अविच्छिन्न र प्राथमिकता प्राप्त आयोजनाको रूपमा प्रदेश सरकारबाट अगाडि बढाइरहेको स्थिति छ। त्यसै गरी नियमित मर्मत सम्भार पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो यो प्रदेश सरकारको। सडकलाई नियमित मर्मत सम्भार नगर्ने हो भने सडक कालोपत्रे गर्ने वा ग्राभल गर्ने मात्रै कामले यसको दिगोपना हासिल हुन सक्दैन। त्यसो भएका कारणले प्रदेश सरकारले सुरुकै वर्षदेखि यो प्रदेशमा भएका करिब 106वटा सडकहरूलाई नियमित रूपमा त्यसमा चाहिँ एउटा मर्मत सम्भारकर्ताको व्यवस्था गरेर प्रत्येक 2 किलोमिटरमा एकजना मर्मत सम्भारकर्ताका हिसाबले जनशक्ति राखेर त्यो मार्फत कामदार राखेर त्यो मार्फत चाहिँ नियमित रूपमा मर्मत सम्भार गर्ने कामहरू गरेको छ। यस्तो नियमित मर्मत सम्भारको कार्य विशेष गरेर श्रममूलक हुन्छ। यसमा कुनै किसिमको ठुलो निर्माण कार्यहरू गरिँदैन। दैनिक रूपमा चाहिँ कुलाकुलेसाहरू सफा गर्ने, सडकमा परेका खाल्टाखाल्टीहरू पुर्ने, फोहोरहरू चाहिँ हटाउने, जस्ता कार्यक्रमहरू यस अन्तर्गत पर्छन् र यसले अत्यन्तै सफलताका साथ आफ्नो यो कार्यक्रम अगाडि बढेको छ। यसमा प्रदेशभरका करिब करिब 750 जना विपन्न समुदायका, आर्थिक रूपले विपन्नता भएका परिवारजनका मान्छेहरूले चाहिँ यसमा चाहिँ रोजगारीको अवसर पनि प्राप्त गरेका छन्। त्यस हिसाबले एउटा रोजगारमूलक कार्यक्रम पनि हो, प्रदेश सरकारले रोजगार दिने कार्यक्रम पनि हो, यसरी गइरहेको छ।
प्रदेश सरकार स्थापनापछि निर्माण सुरु भएका विकासका कामहरू सम्पन्न हुने चरणमा छन् भने त्यसको लाभ स्थानीयवासीले लिन थालेका छन्। विकास नपुगेको क्षेत्रमा अहिले नियमित सवारी साधन सञ्चालन हुन थालेका छन्। कलभर्ट कजवे निर्माणदेखि सडक, पक्की पुल र झोलुङ्गे पुलले स्थानीयलाई सहज बनाइदिएको छ। संघीयता कार्यान्वयनका चरणमा लुम्बिनी प्रदेश सरकारले आफ्नो फरक पहिचान निर्माण गरेको छ। पूर्वाधार विकास होस् या शिक्षा स्वास्थ्यका योजनाहरू नै लुम्बिनी प्रदेश सरकारले आफूलाई अब्बल बनाउँदै लगेको छ। लुम्बिनी प्रदेश सरकार चिनाउने गौरवको आयोजना मध्येको एक हो मृत्युमार्ग भनिने सिद्धबाबा सडक खण्डको विकल्प झुम्सा चरङ्गे सडक। पाल्पा बुटवल सडक खण्डको तिनाउ 3 झुम्सादेखि बुटवल नारायणगढ सडक खण्डको धागो कारखाना जोड्ने सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएसँगै सिद्धबाबा क्षेत्रको जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। पाल्पाबाट संवाददाता सुनिल कार्कीले तयार पार्नुभएको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारको गौरव आयोजना सिद्धबाबा सडकको विकल्प झुम्सा चरङ्गे सडक आयोजना निर्माणको पहिलो चरणमा ट्र्याक खोल्ने काम सम्पन्न भएसँगै यस क्षेत्रका स्थानीयलाई सहजता थपिएको छ। 2 वर्षमा सक्ने गरी पाल्पा बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्रको विकल्पमा निर्माण थालिएको लुम्बिनी प्रदेशको गौरव आयोजना झुम्सा चरङ्गे सडक निर्माणको काम 5 वर्ष पुग्दा सो आयोजनाले यस क्षेत्रका स्थानीयमा आशातीत खुसियाली थपेको हो। प्रारम्भमा चुरे क्षेत्रको सम्भाव्यता अध्ययन बिना नै आयोजनाको काम अघि बढाइँदा केही कठिनाई सिर्जना गरे पनि अहिले सडक निर्माण संरचनाको आधारभूत काम सम्पन्न भएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ। निर्माणको सुरुमा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको जोखिमपूर्ण क्षेत्र सिद्धबाबाको विकल्प झुम्सा चरङ्गे सडक हुन सक्ला भन्ने अनेकौं आशंका उत्पन्न भएका थिए। अहिले सडक निर्माणले गति लिएसँगै आवत जावतमा सहज भएसँगै बुटोल पाल्पा सडक भएर यात्रा गर्ने यात्रुदेखि सवारी चालकसम्म दङ्ग छन्। गाउँका स्थानीय उत्पादन अहिले सहजै तराई पुग्न थालेसँगै स्थानीयको जीवनस्तरमा परिवर्तन आएको छ। तिनाउ गाउँपालिका 3 झुम्साबाट सुरु भई बुटोल नारायणगढ सडक खण्डको रूपन्देही स्थित धागो कारखानामा जोडिने यस सडक 21 किलोमिटर दूरीको छ। हिउँद बर्खा दुवै सिजनमा ढुङ्गा सहितको पहिरोले अवरुद्ध हुने पाल्पा बुटोल सडकको विकल्पमा यो आयोजना वरदान साबित हुने अपेक्षा गरिएको बताउनुहुन्छ तिनाउ गाउँपालिका 5 ज्यामेरीकी स्थानीय राजकुमारी विश्वकर्मा।
त्यहाँदेखि सिद्धबाबाको बाटो किन भनेपछि अब यस्तो भयो, अब र दिनरात पहिरो जाने, अब हिउँदमा पनि ल हेर्नुहोस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछटियो। त्यही गर्दाखेरि हामीले सोचेको थियौँ यो बाटो यस्तो अब आउँछ अरे आउँछ अरे भन्दा हामीले धेरै नै खुसी मानेको थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो, अब ल आउने कुरै भएन, अब आज आउला भोलि आउला गर्दा गर्दा त्यत्तिकै नै भएछ। धेरै सजिलो, धेरै नै खुसी। हामी त्यो बाटो खुल्यो भने त हामीलाई किन सर्टकट गइन्छ, सर्टकटबाट हामीलाई पहिरोले चाप्ला भन्न परेन। होइन बाटो घर अब पार्सको कोही बेला पहिरो जाला त्यो त अर्कै कुरो हो, त्यो त माटो झर्ला अरे, त्यो त सिधै डाइरेक्ट पहिरो जाने ठाउँ त छैन यो त।
पाल्पालाई तराईसँग जोड्ने बाइपास सडकको रूपमा रहेको यस सडकमा हालसम्म वातावरणीय दृष्टिकोणबाट केही कठिनाई निम्तिए पनि समग्रमा निकट भविष्यमा राम्रै लाभ मिल्नेमा स्थानीय ढुक्क छन्। भूगर्भविदको अध्ययन बिना कमजोर पहाडमा हेभी मेसिनको प्रयोग गरी सडक निर्माण हुँदा भने जमिन भाँसिने, पहिरो जाने लगायतको समस्या देखिएको भन्दै प्रभावकारी अध्ययनको आवश्यकता रहेको सुझाउनुहुन्छ स्थानीय गोविन्द विश्वकर्मा।
यत्रो जोड त गरिरहेको छैन। अब अहिले 5 वर्ष पुरा भयो बाटो बनाउन लागेको, अब बनाउँदैछ। खोला नालामा पुल बन्दैछ, ठाउँ ठाउँमा पुल पनि बनाइसकेका छन्।
ट्र्याक खोल्दा त धेरै खुसी हुन्छ नि त। अब पैदल हिँड्नलाई गाह्रो हुँदाखेरि अब ट्र्याक खोल्दा बित्तिकै अब गाडी चल्छ भनेपछि जसलाई पनि खुसी लाग्छ होइन। अब यो तिनाउ 3मा वडा नम्बर 3मा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि बाटोको अहिले सुधार त अहिले अलिकति निकालिरहेछ होइन, तर कहिलेसम्म समस्याको समाधान हुन्छ फिक्स थाहा छैन। अझै पनि बर्खामा पनि अब गर्न त गरिरहेछन् तर फिक्स छैन, अझै पनि बर्खामा चल्छ कि चल्दैन भन्ने। अनि त्यो हिसाबले गर्दाखेरि अलिकता यो मेसिनहरू लगाउँदाखेरि पनि अब अलिकता अलिकता गर्दा गर्दै थोरै अलि धेरै अलि धेरै गर्दा गर्दै हल्का जमिन पनि धसिरहेछ कि।
धेरै ठाउँमा त्यस्तो भइरहेछ। हाम्रै जग्गा जमिन पनि दबिरहेछ होइन। त्यो समस्याले गर्दाखेरि अलिकता त हो, तर यो समस्या अब कहाँ हो भन्ने अब कतैबाट छैन होइन।
जिल्ला समन्वय समिति पाल्पाले आफ्नो स्थानीय स्रोतबाट खोलेको ट्र्याकलाई लुम्बिनी प्रदेश सरकारले पहिलो वर्ष 30 करोड, दोस्रो आर्थिक वर्ष 2075-76मा 10 करोड र आर्थिक वर्ष 2079-80मा पुनः 7 करोड 16 लाख रकम विनियोजन गरेर काम सुरु गरेको थियो। सडक पूर्वाधार कार्यालय पाल्पाका प्रमुख इन्जिनियर अरुण गुप्ताका अनुसार सडकले पहाड र तराईलाई दिगो रूपमा जोड्न प्रभावकारी भएको बताउनुहुन्छ। सडक पूर्ण रूपमा सञ्चालनमा आएपछि पाल्पा बुटोल सडक एकातर्फ छुटिनेछ भने अर्कोतर्फ जोखिम कम भई दुर्घटना र घटना कम भई मानवीय र भौतिक क्षतिमै न्यूनीकरण हुने तर्क प्रस्तुत गर्नुहुन्छ सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख इन्जिनियर अरुण गुप्ता।
कार्यालय पाल्पाले जुम्सादेखि चौकी भन्ज्याङसम्मको खण्ड करिब 8.5 किलोमिटरको खण्ड यहाँबाट हामीले रेखदेख अनुगमन गर्छौँ। अब त्यहाँ चाहिँ ठेक्का भइरहेछ, काम पनि भइरहेछ। गत सालको पनि काम गर्यो, स्ट्रक्चर लगायो, चुरे क्षेत्र छ, पहिरो जान्छ, वाले भत्किने त्यस्तो समस्या छ। अहिले पनि स्ट्रक्चरहरू लगाएको छौँ। अब के हो के हो भन्न पनि चुरे क्षेत्र पहिरो जति पन्छायो फेरि पहिरो आउने, पन्छायो पहिरो आउने। अब यसको समाधान खासै त्यस्तो देखिएको छैन। यो सडक सुरु भएको मलाई लाग्छ 5 वर्ष जस्तो लाग्यो भयो। म यहाँ आएर 2.5 वर्षदेखि पनि म त्यही हेरिरहेको छु कि त्यही पहिरो जाने समस्या अहिले पनि देखिएकै छ।
ज्यानमारा पाल्पा बुटोल सडक खण्डको विकल्पको रूपमा विकास भएको यस सडक खण्डलाई राष्ट्रिय राजमार्गको रूपमा विकास गरी आवश्यक पूर्वाधार थप गरी सडक यात्रालाई सुरक्षित बनाउन सके समग्रमा झुम्सा चरङ्गे सडक सिद्धबाबाको दिगो र प्रभावकारी विकल्प हुन सक्ने देखिन्छ। 5 वर्षदेखि सुरु भई हालसम्म पूर्ण रूपमा सम्पन्न हुन नसकेको यस सडकको जतिसक्दो छिटो निर्माण सकी कालोपत्रे हुन सके यसले यात्रामा सहजता थप्ने देखिन्छ।
निर्माणको सुरुमा सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटौल सडक खण्डको जोखिमपूर्ण क्षेत्र सिद्धबाबाको विकल्प झुम्सा चरङ्गे सडक हुन सक्ला त भन्ने अनेकौं आशंका थिए। तर अहिले सडक निर्माणले गति लिएपछि बुटौल पाल्पा सडक भएर यात्रा गर्ने यात्रुदेखि सवारी चालकहरू समेत दङ्ग छन्। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।